नेपाल क्रिकेट सङ्घ क्यानले लगातार दोस्रो वर्ष पनि ICC Digital Fan Engagement Award जितेको छ। यो पुरस्कारले प्रमाणित गर्छ कि नेपाली क्रिकेट समर्थकहरू संसारमै सबैभन्दा उत्साही, समर्पित र भावनात्मक छन् र क्यानले यही समर्थनलाई डिजिटल शक्तिमा रूपान्तरण गर्दै विश्व क्रिकेटमा नयाँ उदाहरण प्रस्तुत गरिरहेको छ। सबै समर्थकहरू, खेलाडीहरू र क्यान टिमलाई सर्वप्रथम त बधाई छ। तपाईँहरूको माया, समर्थन र डिजिटल साथले नै आज नेपाललाई फेरि अन्तर्राष्ट्रिय मञ्चमा चम्काएको छ। अब विश्वले महसुस गर्नुपर्छ कि नेपाली क्रिकेट फ्यानहरूको आवाज केवल मैदानमा मात्र होइन, अनलाइन पनि गुन्जिन्छ। त्यसैले यता पनि सब्सक्राइब, लाइक अनि कमेन्टहरू गरेर इन्गेजमेन्ट यता पनि बढाउँदै गर्नुहोस् हजुर, हामीलाई पनि सपोर्ट चाहिएको छ। अवार्ड त जितिसक्यौँ होइन। आइसिसीको मञ्चमा पारस खड्काले जुन स्पष्टता, भावना, दूरदृष्टि र आत्मबलका साथमा आइसिसीमा बोले, त्यो अब कुनै एक व्यक्तिको प्रस्तुति मात्र रहेन, त्यो सम्पूर्ण नेपाली क्रिकेटको भविष्यको घोषणा रहेको छ, जसको कारण अहिले उनको वाहवाही पनि भइरहेको छ र डिजर्भ पनि गर्छन् पारस खड्का। सिङ्गापुरमा आयोजित आइसिसीको वार्षिक साधारण सभामा यसपटक एक नेपाली आवाज संसारभर गुन्जिएको छ। उनी नै थिए नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा नेपाली क्रिकेटका ऐतिहासिक हस्ती नायक पारस खड्का। यो सभा सामान्य थिएन। विश्वभरका 108 देशका प्रतिनिधिहरू सहभागी भइसकेका थिए। त्यसैबीच नेपालका तर्फबाट भने पारसले लगभग 10 मिनट लामो प्रभावशाली प्रेजेन्टेसन दिएका छन्, जसको केन्द्रबिन्दु रहेको थियो नेपाल प्रिमियर लिग एनपिएल र नेपालको टेस्ट स्ट्याटसको सम्भावना। आइसिसीले विशेष रूपमा नेपाललाई आमन्त्रण गरेर प्रेजेन्टेसनको लागि नै आग्रह गर्नु आफैमा एउटा गौरवको कुरा हो। मात्र 4 देशलाई यस्तो अवसर दिएको थियो, त्यसमध्ये एक नेपाल पनि थियो। यसलाई नेपाली क्रिकेटको कूटनीतिक जित पनि मान्न सकिन्छ। अब पारस खड्का सचिव मात्र रहेनन्, एकजना फर्मर प्लेयर मात्र रहेनन्, उनी हुन् global face of Nepali cricket। जुन ढङ्गले नेपाल प्रिमियर लिग र नेपाली क्रिकेटको कथा संसारभरका प्रतिनिधिहरू सामु उनले सुनाएका छन्, त्यसले सबैको मन जितेको छ। पारसले आफ्नो सम्बोधनमा नेपाल प्रिमियर लिगको पहिलो संस्करणको भव्यता, त्यसको अन्तर्राष्ट्रिय प्रभाव, ट्रफीको मौलिकता र त्यसले बोकेको ग्लोबल वार्मिङ न्यूनीकरणको सन्देश, यी सबै कुरालाई अत्यन्तै प्रेरणादायक ढङ्गले प्रस्तुत गरेका छन्। उनले स्मरण गराए कसरी ब्रायन लारा, शिखर धवन, जिमी निसम जस्ता उत्कृष्ट र विश्वस्तरीय क्रिकेटरहरूले एनपिएलमा सहभागी भएर इतिहास रचे। आउनुहोस्, उनले भनेका केही महत्त्वपूर्ण विषयहरूमा ध्यान दिउँ, त्यसपछि बुझ्नेछौँ कि यसबाट नेपालले फाइदा के कस्तो पाउनेछ र कस्तो फाइदा भएको छ। First impression is always important। पारसले पहिला त नेपाली क्रिकेटको इन्ट्रोडक्सन नै धमाकेदार रूपमा दिए। उनले सुरु गरे, जब तपाईँ नेपाली क्रिकेटको समय रेखा फर्केर हेर्नुहुन्छ, लाग्छ हामी कहाँबाट सुरु गऱ्यौँ र कहाँसम्म आइपुग्यौँ। डिभिजन 5बाट सुरुवात गरेर आज हामी ओडिआई स्ट्याटस नेसन्स भएका छौँ। अबको लक्ष्य टेस्ट स्ट्याटस छ। हामीले के हासिल गरेका छौँ भन्ने धेरै कथाहरू छन्। एक समय थियो मान्छेहरूले विश्वास गर्दैनथे कि नेपालले कुनै पनि खेलमा विश्वकप खेल्न सक्छ भनेर, तर सन् 2014मा हाम्रो पुस्ताले क्रिकेटमा त्यो विश्वकपमा प्रवेश गरेर देखायो। त्यसपछि हामीलाई 10 वर्ष लाग्यो। 10 वर्ष यसबिचमा हामीलाई ओडिआई स्ट्याटस पाउन लाग्यो र गत वर्ष फेरि हामीले विश्वकप 10 वर्षपछि छनौट भयौँ र अब यस वर्ष पनि अन्य छनौटहरू आइरहेका छन्। त्यसपछि समय कति पनि खेर नफाली अहिले नेपाली क्रिकेटको सबैभन्दा ठुलो एसेट एनपिएलको बारेमा उनले सुरु गर्छन्। नेपाल प्रिमियर लिग अब विश्वले चिनेको नेपाली ब्रान्ड हो। नेपाल अब हिमालको लागि मात्र होइन, क्रिकेटका लागि पनि चिनिन्छ। यस्तो वाक्यले आइसिसीका सदस्य देशहरूमाझ नेपालप्रतिको चासो अझै बढाएको देखिन्थ्यो। फेस्टिभ अफ the हिमालयसको रूपमा हामीले गत वर्ष नेपाल प्रिमियर लिग आयोजना गऱ्यौँ, जुन हरेक हिसाबले उत्कृष्ट थियो, किनभने यसले अब नेपालभित्रका मात्र नभई नेपाल बाहिरका मानिसहरूको पनि कल्पनालाई कब्जा गरेको छ। गत वर्षको एनपिएलमा हामीले धेरै मेहनत गऱ्यौँ। हामीले 8वटा फ्रेन्चाइजहरू बनायौँ, जसमा हाम्रा सबै स्थानीय लगानीकर्ताहरूले खेलमा लगानी गरे। एनपिएलले बनाएको प्रभावले हाम्रो क्रिकेट र अहिलेको हाम्रो फाइनेन्सियल कन्डिसन स्टेबल पोजिसनमा छ। केही ठुलो अन्तर्राष्ट्रिय स्टारहरू एनपिएलमा खेल्न उपलब्ध भए। शिखर धवन, जिमी निसम, मार्टिन गप्टिल जस्तै विश्वभर फ्रेन्चाइज क्रिकेट खेलेका छन्। जिमीले त उनको आफ्नो पहिलो टी20 च्याम्पियनसिप नेपालमा नै जितेर एउटा रोमाञ्चक कथा थियो। यति मात्र होइन, हामीसँग मिस्टर ब्रायन चार्ल्स लारा थिए। मलाई लाग्छ उनले ठुलो प्रभाव पारे। उनले भने, गत वर्ष एनपिएलको ट्रफीमा सगरमाथाको फेदबाट ल्याएको ढुङ्गा राखिएको थियो। त्यो केवल ट्रफी मात्र थिएन, त्यो हाम्रो पहिचान थियो, हाम्रो सन्देश थियो। हिमालहरूबाट विश्व क्रिकेटसम्मको यात्राको सन्देश। हामीले विश्वलाई दिन चाहेको सन्देश यो थियो कि यदि विश्वव्यापी ग्लोबल वार्मिङ एउटा मुद्दा हो भने हामीले सुनिश्चित गर्नुपर्छ कि सगरमाथा नेपालमा छ। ग्लोबल वार्मिङ यहाँ छ र हामीले हाम्रो वातावरणलाई संरक्षण गर्नुपर्छ। यसको सन्देश सगरमाथाबाट नै दिनुपर्छ। पारसले यसपछि नेपालले इन्टरनेसनल लेभलमा कसरी प्रोग्रेसिभ इमेज बनाइरहेको छ, यो कुरालाई एड गरेका छन्। नेपालको क्रिकेट इतिहासमा दुईवटा विश्वकप, एसिया कप र दक्षिण अफ्रिकासँगको त्यो एक रनको रोमाञ्चक हार, यिनै कुराहरूलाई उनले हाइलाइट गराएर शालीन भाषामा स्मरण गराए सबैलाई। उनको सम्बोधनमा नेपालको महिला क्रिकेटको ऐतिहासिक उकालो यात्रा, ग्लोबल क्वालिफायरमा पुगिसकेको रोमाञ्चक यात्रा अनि अन्डर 19 विश्वकपको सहभागिता, त्यसपछि यङ जेनेरेसनका ट्यालेन्टहरू कसरी एनपिएलबाट चम्किँदैछन् भन्ने कुराको पनि विषय उठाए। एउटा किशोर जसले हालै अन्डर 16 च्याम्पियनसिपमा नेपालको क्याप्टेन्सी गर्यो, ऊ 8 महिना अगाडि कहीँ कतै देखिएको थिएन।
ऊ एनपिएलकै ट्यालेन्ट हन्ट कार्यक्रमबाट फेला परेको थियो र पछि उसले अन्डर 19 खेल्यो भने नेपालको कप्तानी पनि गर्यो र तपाईहरुलाई थाहा छ भने उसले नेपालको लागि च्याम्पियनसिप पनि जित्यो। कुरा हुँदै थियो विपिन शर्माको, उनले यसको इक्जाम्पल पनि दिएका छन्। कति इम्प्याक्टफुल स्टोरी छ हेर्नुहोस् यो। अनि त्यसपछि आउँछ नेपालको क्रिकेटले सबैभन्दा बढी अटेन्सन खोजेको विषय। उनले नेपालको टेस्ट एम्बिसन र यसको लागि गरिरहेको काम कारबाहीहरूको बारेमा पनि बुझाउँछन्। उनले जोडे, हाम्रो पुस्ताले डिभिजन 5बाट माथि उक्लेर ओडिआई स्ट्याटस प्राप्त गर्न सफल भयो या धेरै मेहनत गर्यो र अब यो केवल अगाडि मात्रै बढिरहेको छ। किन? किनभने हामीले देखेको उत्साहले हामीलाई अब टेस्ट खेल्ने देश बन्ने परिकल्पना गर्न प्रेरित गरेको छ। त्यो कसरी सम्भव हुन्छ त? हाम्रो योजना छ, हामीलाई सरकारको समर्थन छ। अहिले एनपिएलको सुरुवातपछि पहिलो पटक सरकारले खेलकुदको बजेटलाई दोब्बर गरेको छ। प्रधानमन्त्री अनि सरकारले हाल अहिले हाम्रो स्टेडियममा फ्लड लाइट बनाउन धेरै काम गरिरहेका छन्, रिनोभेट गरिरहेका छन्, पैसा लगानी भइरहेको छ र अगाडिको दृष्टिकोण स्पष्ट छ कि हामीलाई आफूलाई अगाडि बढ्न निरन्तर अगाडि बढाउन चाहन्छौँ। हामीले रातो बल क्रिकेटको संरचनामा पनि समावेश गर्यौँ। मलाई थाहा छ रातो बल क्रिकेटको बारेमा धेरै कुरा हुँदैन। गत वर्ष हाम्रो घरेलु क्रिकेटमा हामीले हाम्रो मुख्य 4 टोलीहरूलाई चाहिँ रातो बल ढाँचामा खेल्न लगायौँ। फ्रेन्चाइज क्रिकेटले पैसा दिन्छ, रेभेन्यू दिन्छ, तर यदि तपाईँलाई क्रिकेटको भविष्य बनाउने हो भने चाहिन्छ रातो बल र रातो बलमा लगानी। नेपाल ठुलो मञ्चको लागि तयार छ। हाम्रो वरपर धेरै क्रिकेट नेसन्सहरू छन्, विश्वका सबैभन्दा उत्कृष्ट र उत्साही क्रिकेट प्रशंसकहरू छन्। यी सबैको समर्थनमा नेपालसँग आशा छ निकट भविष्यमा नेपाल टेस्ट राष्ट्र बन्ने वा भनौँ आइसिसीको पूर्ण सदस्य बन्ने। यसको लागि हामीले प्रयास गरिरहेका छौँ र त्यसतर्फ काम गरिरहेका छौँ। हामी केवल पर्खिरहेका छौँ ठुला टोलीहरू नेपालमा आउने दिनको लागि। हामीले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग खेल्दैछौँ, हाम्रो पहिलो टेस्ट राष्ट्रसँगको श्रृङ्खला। नेपाल क्रिकेटप्रति ठुलो अपेक्षा छ, हामीलाई सबैको समर्थन छ, आइसिसीको साथ छ। हामी आशा गर्छौँ कि हामी यो गतिलाई कायम राख्न सक्छौँ, यो रुक्दैन। पारस खड्काको यो प्रस्तुति किन विशेष छ तपाईँहरूलाई थाहा छ? आउनु छलफल गरौँ। पहिलो त नेपालको क्रिकेटलाई वैचारिक, भावनात्मक र व्यावसायिक दृष्टिकोणबाट प्रस्तुत गर्न सक्ने क्षमता उनले देखाए। दोस्रो, आइसिसी स्तरमा नेपालको उपस्थिति अब केवल सहभागितामा मात्र होइन, नेतृत्वको शैलीमा पनि देखा पर्न थालेको छ। अर्को, पारसले ट्रफी, वातावरण, महिला क्रिकेट, युवा प्रतिभाको यी सम्पूर्ण चक्रमा ध्यान दिनु चाहिँ उनको व्यापक दृष्टिकोण र दिगो क्रिकेट विकासप्रतिको प्रतिबद्धतालाई देखाउँछ। अब बुझौँ न त नेपाल यसबाट के फाइदा पाउनेछ त? नेपाल प्रिमियर लिगको अन्तर्राष्ट्रिय महत्त्व बढ्नेछ। अब अन्य मुलुकका स्टार खेलाडीहरू पनि सहजै यसमा सहभागी हुनको लागि आउन सक्छन्, किनकि हाम्रो पास्ट एक्सपिरियन्स अलि राम्रो थिएन, त्यस कारणले गर्दा आइसिसीले कतिपय कुरामा बन्देश लगाएको थियो। विदेशी लगानीको आकर्षण बढ्नेछ। अब फ्रेन्चाइजहरूमा अन्तर्राष्ट्रिय ब्रान्डहरूले चासो देखाउनेछन् यसपछि। अनि टेस्ट राष्ट्र बन्ने रणनीतिमा आइसिसीको सहयोगमा अलिकति वृद्धि हुनेछ। अब महिला क्रिकेटको अन्तर्राष्ट्रिय सहयोगमा वृद्धि हुनेछ, क्यापासिटी बिल्डिङ हुनेछ, इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्ट जस्ता कुराहरूमा चाहिँ आइसिसीको सहयोग प्राप्त हुन सक्छ नेपाललाई। नेपाल क्रिकेटको डिप्लोमेटिक हाई ग्राउन्ड अब आइसिसी भित्रको नीति निर्माण तहमा पनि नेपालको उपस्थिति महसुस हुँदैछ। अहिले पारस खड्काले किन प्रशंसा पाइरहेका छन् त? अब यसमा चाहिँ उनी क्रिकेटर मात्र होइनन्, अब एउटा स्ट्रेटेजिक लिडरको रूपमा उदाएका छन्। उनले नेपाली क्रिकेटको कहानीलाई विश्वसामु जिउँदो बनाएका छन्, जहाँ भावना छ, तथ्य छ, सपना छ र मार्गदर्शन छ। उनको कन्फिडेन्स, इङ्ग्लिस डेलिभरी अनि अनुशासित प्रस्तुति अब एसियाली बोर्डले समेत अनुसरण गर्ने ढाँचाको रूपमा हेर्न थालिन्छ। बिस्तारै हेर्दै जानु होला। यत्तिकै सन्दीप लामिछानेले तारिफ गरेका होइनन्, त्यो मलाई पनि लागेको थियो, सबैलाई लागेको छ। यति पावरफुल थियो यो स्पिच। अनि अब यहाँबाट के त, अबको बाटो के हो त? नेपालले आइसिसीबाट पूर्ण सदस्यताको लागि चाहिँ तयारी तीव्र पार्नुपर्छ। सेप्टेम्बरमा वेस्ट इन्डिजसँग हुने सिरिज नेपाली क्रिकेटको टर्निङ पोइन्ट बन्न सक्छ। यो हाम्रो इन्सेप्सन हो। सरकार, निजी क्षेत्र अनि अन्तर्राष्ट्रिय साझेदारहरू मिलेर क्रिकेटलाई अब नेपालको सिग्नेचर आइडेन्टिटी बनाउने अभियानमा अगाडि बढ्नुपर्ने देखिन्छ। यदि यी कुराहरू भयो भने हाम्रो टेस्ट नेसन्स बन्ने ड्रिममा अरू इँटाहरू थपिन सक्छन्। त्यसैले पारस खड्काको यो प्रेजेन्टेसन केवल एउटा प्रेजेन्टेसन मात्र थिएन, नेपाल क्रिकेटको घोषणा थियो। मैले भने अघि पारस खड्काले आइसिसीको स्टेजलाई उपयोग गरेका छन्, नेपाली क्रिकेटको भविष्यमा नयाँ ढोका खोलेका छन्। अब नेपाललाई कुनै पनि ठुला टिमसँग खेल्न डर छैन र इन्भाइट गर्नको लागि त्यति गाह्रो नहोला। र आइसिसीका अन्य एसोसिएट नेसन्सको लागि पनि इक्जाम्पल बनेका छन् पारस खड्का कि सपना देख्नु सान्दर्भिक छ भन्ने कुरालाई। हामी अब त्यो दिन कुर्दछौँ जबसम्म ठुला टिमहरू नेपाल आउँछन् र नेपाली क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मञ्चमा अझै गुन्जायमान हुनेछ। यो भनाइराख्नु नै उनले धेरै कुराहरू यहीँबाट क्लियर गरिसकेका छन् सबैको लागि। सो आशा गरौँ पारस खड्काको यो हाम्रो लेजेन्डको जुन स्पिच रह्यो यसले हामीलाई गुजबम्स दिएको छ र नेपाली क्रिकेट राम्रो बाटोमा गइरहेको छ, Nepali cricket is in good hands भनेर हामीलाई देखाएको छ, ढुक्क बनाएको छ, भरोसा दिलाएको छ। सो आशा गरौँ नेपाली क्रिकेटको यो यात्रा अझै नै जारी नै रहोस्। प्याट्रिक ड्वायरले पनि राजीनामा दिएछन्। सिक सिक एन्फाकै सिक, कुछ सिखो।